हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ त्रियासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। आज चाहिँ तिजको दिन, हामीहरू चाहिँ फेरि जाँदैछौँ तिलमा दिदीको घर। ट्यान्टारान ऐ सोइजन अझ हेलो भन्छ अझ। अनि तिलमा दिदीको घर जाँदैछौँ यही ढिक्कै बाटोबाट। आज 3 दिन
बिहान बिहान उठेर जस्तो जानुपर्छ।
9, 8:30 भयो कि 9 लाग्यो अझ बिहान बिहान अरे अझ। नमस्कार सर। सरको अगाडि भिडियो के अनि के भन्छ अरे, के भनेर थियो बिसरी स्याहारले। ए 3 दिन भयो यही बाटो हिँडेको हामी। जाँदाखेरि यो बाटो जान्छौँ अनि फेरि आउँदाखेरि उता जिप पार्कको बाटो आउँछौँ। गर्दै आएको आज त यतै बाटो फर्किने होला सायद, होइन? छिटो हुन्छ यही बाटो भनी। ऊ त्यो अङ्कल कहाँ भने, ऊ त्यो अङ्कल कहाँ त्यत्रो भारी बोकेर सन्चो हिँड्ने नि त, उता किन दौडिने होला गर्दै दौडिनु भयो बिचरा, एक्सर्साइज गरेको हो भन्छ यसले। हामी यदि तिर्न नि दौड्दैन होइन।
मलाई यत्रो दबाई।
ओ यसलाई त यत्रो भारी भयो बडा।
यहाँ हल्का हाँगामा हिँड्छ। ए देखे देखे, ऊ भर्खर उता गयो है।
अँ पोज त देखाइन, पोज देखाएर यहाँ क्यामेरा गराएको देखेर कालो थुत्नोले हेर्छ यता। यिनीहरू यहाँ डराएर। सकेनस् दौडिन? यस्तो घाम त छ बाफ्रे, टिनिक्क टल्किने घाम। उफ, मेरो झन् यहाँ उस लगायो भने के भन्छ अरे, मोइस्चराइजर क्रिम लगायो भने पुरै पसिना निस्किन्छ। आज मोइस्चराइजर अनि सनब्लक मात्रै लगाएर आएको, ए पसिनाको धारा चोको चोइ छ। लजावती फुलको, ए लजावती झारको फुल कति राम्रो हुन्छ होइन? आकाश पनि कति राम्रो छ। के अरे हामीहरू चाहिँ आइपुग्यौँ यही घर। अनि बिहानै उठ्ने बित्तिकै आँखा मिच्दै आऊ है भन्थ्यो के अरे, मगरसम्म ढिलो भयो। तिनको गाली सुनौँ एकछिन है माथि गएर यसै भन्ने होला नि। नमस्ते मामे।
म यताभित्र जाने हो।
नमस्ते। कता गए? हेलो।
पानी जर हुन छैन।
ल छ र म पकाउँछु अब त्यहाँ।
तिमीले के?
पोलेको मकै कति वर्ष खान पाइयो पोलेको मकै। आमाले अस्ति मकै हाम्रो मकै भात थियो नि, त्यो बेला आइज लिन भन्थ्यो, मकै गएन, खासै खान मन दिएन होला नि। आगो पोल्ने, आगो बाल्न पऱ्यो, के गर्नु पऱ्यो, झ्याउनु भुट्न नि कस्तो घाम हुन्छ र माथि छतमा त झ्याउनु हुन्छ हाम्रो त। हाम्रो चाहिँ यहाँ अचार पनि रेडी भयो, भर्खर अचार रेडी भयो। बाबुलाई चाहिँ भोक लाग्यो र। अनि त्यसपछि यहाँ छ मासु, अनि ऊ त्यहाँ छ खिर, प्रन पापडहरू यहाँ छ। अनि त्यसपछि यहाँ छ खिर। पोलो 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 यस्तो खालको खिर हो। खिर साह्रो खालको खिर। अहिले नपचेर देखेन क्या। के भन्नु दिदी?
केही भन्न छैन, खिर ठुलो हालेछु, मिठो भएको छ, त्यही भएर खाएँ।
चिन्ला मैले पकाएको भनेर चाहिँ। यहाँ फेरि माइजू र आमा, हाम्रो बा फेरि भित्र आउन नमान्नु पर। आया। साइली माइजू मासु नखानेहरू भाइजूले?
त्यो थाहा यसो कोट्याएको।
अब लास्ट त हामी सबैले खाइसक्यौँ, माइजू र टिमा दिदी बाँकी, अरू त आउँदैछन् अहिले बेलुकातिर आउनेहरू बल्ल। दुईजना मात्रै, शान्ति दिदी र सपना। हजुरले कुन ठाउँबाट आइडिया सिक्नुभयो कराईमा चिया पकाउन? हजुर, रातो चिया पकाउनु भगवान्। कराईमा चिया खिर अझै आधै छ। यहाँ भाउजूले आलु कोसेली ल्याइदिनु भएको रे, आलु अनि लोकल, लोकल भन्नाले आलु मकै, कलिलो मकै ल्याइदिनु भएको छ भाउजूले। हाम्रो कान्छी के अरे कान्छा मामाको ठुलो बुहारीले, हाम्रो सजना भाउजूले ल्याइदिनु भएको। ठुलो ठुलो रोजेर लैजानु है भन्नु मलाई आलु।
ठुलो भन्ने यही हो।
मेरो फेरि आज धेरै पछि खाना बनाएको हेर्नु, खाना बनाउन बिर्सिसकेछु क्या मैले। जत्तै काटो के अरे तरकारी काट्ने बेलामा त यत्रो दिनसम्म पकाउनु परेको थिएन नि, त्यही भएर। आलु मलाई ठुल्ठुलो रोजेर लैजाऊ भन्नुभएको छ हजुर। आमाले हेरेको अरे। प्याज पनि आमाले अस्ति नै लगेर खाएको के, फेरि प्याज छ कि छैन भनेर त उहिलेदेखि किन्दै खाँदै हामीले त भनेको त फेरि प्याज पनि हाल्यो। हाम्रो बारीमा प्याजै भएन यसपालि। अहिले त झन् छँदै छैन, बारीमा लाउनु ठाउँ छैन अब त हाम्रो, यतातिर लाउनु छोड्यौँ। अब किन्दै खाँदै गर्ने। अस्ति नै त किन्दै खाँदै गर्नु लागेको हामीले त। आमाको अझ यत्रो रहेछ। Hello, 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 hello. हिजोको भ्लग कन्टिन्यू गर्दैछु। मैले चाहिँ हिजो भ्लग आधा मात्रै गरेको थिएँ। अनि के अरे आज फेरि हाम्रो भाउजू आउनुभएको छ गाउँबाट, अनि यहाँ आलु अनि मकै अझ मासु पनि ल्याइदिनु भएको छ। मैले मासु चाहिँ ल्याइनँ, यहीँ खाऊ भनेर छोडिदिएँ आमालाई। अनि तिजको भाग रे, अनि त्यसपछि भयो भनेर मैले चाहिँ ल्याइनँ। अनि त्यसपछि अरू चाहिँ बोकेर आएँ। अनि त्यही हो, आज चाहिँ हाम्रो मम्मी आउँदै हुनुहुन्छ धेरै दिनको बादमा। कति दिन भयो हाम्रो मम्मी चितवन जानुभएको? त्यो जिब्रोमा घाउ भएको थियो नि, मैले भनेको थिएँ पहिल्यैदेखि हजुरहरूलाई होइन, पोखरा गइराख्नुहुन्छ भनेर। अनि त्यो घाउ चाहिँ सन्चै भएन क्या, एक वर्षभन्दा बढी नै भयो त्यो। अनि इन्डिया पनि औषधि खानुभयो भएन, यहीँ बागलुङमा नि खानुभयो, औषधि खानुभएको भएन। अनि पोखरा पनि जानुभयो दुईचोटि, अनि पोखराको पनि भएन। अनि त्यो सिधै भरतपुर क्यान्सर हस्पिटलमा जानुभएको। अनि रिपोर्ट आउनु धेरै दिन लाग्दो रहेछ। त्यो भएर धेरै दिनको बादमा तिज पनि उतै के हो यो? अनि तिज पनि उतै मनाएर अनि आज चाहिँ आउँदै हुनुहुन्छ। मेरो माइतबाट आएको कोसेली खनिम। बा, कति वर्षमा देखेँ नि मैले खनिम नि। यो केटा पनि हो। वाउ, thank you भाउजू, हाम्रो सानी भाउजूले पठाइदिनु भएको। अनि दुध हेर्नुहुन्छ नि, खनिम हेर्नु न यहाँ। वाउ, मलाई त अरूभन्दा नि खनिमको कस्तो हो यो। हामी केटाकेटीमा यति त खान्थेनौँ र हाम्रो दिदी हुनुहुन्छ गाउँमा, आशा दिदी, हामीले जाली दिदी भन्छौँ। हामीले कति खोज्न जान्थ्यौँ नि। चलायो, खाइहालौँ न। कस्तो हामीले केटाकेटीमा कति खान्थ्यौँ।
थोडा थोडा गर्दा नखान छोरी रोक्यो त्यसले।
वाउ, thank you भाउजू।